त बुर्तिवाङ बजार कति उडाग लाग्दो देखियो अहिलेको मकै त साथीहरू यस्तो गरेपछि के हुन्न र बुर्तिवाङ बजारमा नि यत्रो पालेकै हुनुहुन्छ। हाल्छु नि। ए भगवान्, त्यो खोलामा गर्मी भएर हेर्नु त नानीहरू कस्तो छन्। ओ my God साथीहरू, एक दिन बजारतिर नझरेको त बाटो त एकदम दामी गराउनु भएछ है। ढोरपाटन जाने सर्लक्क है। अहिले चाहिँ बाटो राम्रो छ, जान सक्नुहुन्छ ढोरपाटनतिर। फुलहरू फुलिरह, अहिले मौसम घुम्ने टाइमै यही हो। बुर्तिवाङ बजारको लक्ष्मीकुण्ड पुलदेखि हुँदै स्याट्ट यता जान्छ। राम्रै होला जस्तो छ के रे। ए फोहोर।
घुम्ती घुम्ती।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो भिडियोमा। धेरै समयपछि बल्ल मैले भिडियो स्टार्ट गरिरहेको छु, त्यही पनि बुर्तिवाङको मौसम हेर्नु है त कस्तो छ, लास्टै गर्मी हो कि कस्तो छ कि कस्तो उडाग लाग्दो छ कि साथीहरू हाम्रो बुर्तिवाङको बजार। म चाहिँ दाना बोकेर कुखुरालाई चारो हाल्न जान लागेको छु साथीहरू। दाना यता पछाडि चाहिँ स्कुल मकैहरू नै छ, कुखुरा छ यो। आया, उस्तै उस्तै टन्नै छ चापीहरू, अनि थाहै नै पाइन्न के कुन हो कुन हो। कसो गर्छ नि यो, अझ यस्तो गर्छ र एउटा खुच्याङ खुच्याङ गर्ने भयो, चाप्पा चाप गर्छु आफै। अनि उनी त भएर हिजो बेलुका हालिदिएदेखि हाल्ने कोही छैन चारो, अनि यस्तो गर्छ यिनीहरूलाई। पक। यो कुखुराहरू चाहिँ के भयो साथीहरू, बढे बढेन, रोग लाएर मरेर अहिले बल्ल अलिअलि भएछ। एकै दिनमा हिलो गराउँछ कि यो। हिजो मैले सोतर फेरेको थिएँ, आज यस्तो हिलो गराएको छ यताकोले, यताकोले, यता त छैन धेरै त। यता चाहिँ दुईवटा मात्र भएको छ, टन्नै थियो, 12वटा हालेको थिएँ मैले, एउटा नि नमरेर काटेर खायौँ, कोही कोही उता गाउँतिर पठाइदिएर। दुईवटा छ। यताको चाहिँ त्यति हिलो गराएको छैन, यताको चाहिँ राम्रै गरी बाँचेको हो, यताको चाहिँ मरेर रोग लाएर कस्तो गर्छ नि पानी खान त, आमा। कति धेरै खान्छ पानी यिनीहरूले, गर्मी छ नि त, त्यही भएर होला नि, लास्टै चारोभन्दा बेसी पानी। अहिलेको मकै त साथीहरू यस्तो उनी हाल्दैन क्या बारीमा, भित्रबाट त्यो के अरे मकैको गिरा पनि हाल्दैन क्या, पानी नपरेर मरेर कस्तो भएको थियो सबै। अहिले अलिअलि पानी राखिदिएर अलिअलि भयो बल्ल धारादेखि राखिदिएर। पहिला यहाँ त यस्तो बारीमा सिमीहरू कति खाने भइसक्थ्यो यति बेला, अहिले त मरेर बल्ल यति भर्खर भर्खर उम्रिन लाग्यो, त्यही पनि पानी नपरेर मर्न लाग्छ। यता खोर्सानीहरू पनि यस्तो भयो बत्तीला। अब हामीले खानको लागि अब टिप्छौँ यस्तै पनि, उता त्यता त्यति पिरो र छैन, अलिअलि छ। अब खोर्सानी खानको लागि अब टिप्नको लागि त बजार नै जानुपर्छ नि त। अब बजार पुगेर ल्याउनुभन्दा त एउटा टिपेर खाऊ भन्ने हुन्छ, अनि त्यति पिरो छैन, सरेको छैन र नि यति खाँदै गर्छौँ साथीहरू। यस्तो गर्छ खोर्सानीहरू। यता सिमीहरू पनि थाक्रा लाउने भइसक्यो, यता बनमानी लाउनु भयो फुपूले। यता सिमी बोरीहरू भएछ, अब पानी नहाल्ने भए त मर्छ। यता पनि खोर्सानी छ। लास्टै गर्मी छ फेरि। कुकुरको गोठ। ज्याकी, हात, हातले, हात। अझ। आया। अझ, अझ। कुकुर पनि छ कि हाम्रो एउटा, हाम्रो साथी, होइन? हाम्रो साथी हो न। म चाहिँ तल मिलमा चामलको पिठो ल्याउन जान लागेको साथीहरू। हिजो नै लगिदिएको थियौँ। त्यो चामल पिसेर घुमाउने रोटी हुन्छ नि, सेलरोटी, हामीले घुमाउने रोटी भन्छौँ गाउँतिर। त्यही सेलरोटी खान मन लाग्थ्यो, अनि तल मिलमा लगेको हिजो। आन्टी अब छामाले पिस्न भ्याउनु भएको थिएन, अनि बिहान आउँछु है भनेको थिएँ, त्यही भएर म चाहिँ भर्खर पिठो लिन जानु लागेको। पहिला गाउँतिर रोटी, सेलरोटी खानको लागि दसैँ कुर्न पर्थ्यो। कतिखेर दसैँ आएर रोटी खान पाइन्छ भने यति रमाइन्थ्यो। अहिले त अब खान मन लाग्यो त गराइन्छ, खाइन्छ। पहिला त आफूले गराउन सकिन्थेन नि त, मम्मीले बनाइदिनु पर्थ्यो। अब मम्मीले भ्याउनुहुन्न थियो नि त, त्यही भएर दसैँ कुर्न पर्थ्यो। आजभोलि त हामीले झाल्छौँ अनि खान्छौँ साथीहरू। त्यही भएर म चाहिँ पिठो ल्याउन आएको, पिसिदिनु भयो कि नै सोचेको। यो मिल, यो जर्सी गाई नि छामा, यो जर्सी योलाई के भन्छ?
यस्तो गाई मैले डोर्मेसमा गराइदिन्थेँ। यो गाई चाहिँ गाउँमा टेक्दैन।
के गाई हो यो? गाईको नाम के हो त?
यो होलेस्टर हो।
यो त मैले त देखेकै थिएन कि यत्रो गाई त।
यो त गाई लास्टै के किन्न जाँदै छक पऱ्यो म त।
लास्टै ठुलो। बाछै यत्रो जन्मिँदै यो ठुलो भएर कत्रो होला। राम्रो गरेपछि के हुन्न र बुर्तिवाङ बजारमा नि यत्रो पालेकै हुनुहुन्छ छामा।
यो
साथीहरू, मैले चाहिँ यति थियो कि अलि फुर्सद पाउनुहुन्न आन्टीले, त्यही भएर हो यति एक पाथीभन्दा अलिक कम थियो, त्यही पिस्न गएको थिएँ। अब बुर्तिवाङ जस्तो बजारमा बसेर नि अब गरेपछि के हुन्न र, हाम्रै गाउँमा बसेर यस्तो दुःख भैँसी पाल्ने यता त्यता भनिन्थ्यो, टेट्रा परिवार हुन्थ्यो र नि। यहाँ चाहिँ छामा एक्लै हुनुहुन्छ, बुढा चाहिँ विदेश जानुभयो। बुढा अङ्कल भएको बुढा भनेको अङ्कल चाहिँ विदेश जानुभयो। उहाँले एउटा जर्सी, एउटा अर्को खै के भन्ने गाई, मैले आइनँ कि नाम। त्यहीमै पाठाहरू बाख्राहरू ऊ अझ पाल्नुभयो। अझ बुर्तिवाङ जस्तो ठाउँमा खेत नाइ, अब घाँसहरू सबै किनेर अलिक गाह्रो हुने कि गाउँतिर भए त अलि सजिलो हुन्थ्यो के अरे। अब टिम्मयाथि मिल गाई बाख्रा सबै गरेकै हुनुहुन्छ। हामी अब बस्ने खाने नि धौ भयो। अघिको चामलको पिठोलाई मुछ्न लागेको साथीहरू, खानाहरू खाएर यहाँ चामलको पिठो राखेको हो। यसमा फेरि आटाको पिठो भनौँ, मैदा चाहिँ भ्याइ थियो, त्यही भएर त्यो पसलमा जान अलि झ्याउ लाएर यहीले नि घुमाउँछ नि त, त्यही भएर यही आटाको पिठो मिसाएर रोटी हाल्न मन लागेको थियो, त्यही भएर यहीले मिसाएर हालिदिन पऱ्यो कि साथीहरू। भर्खर भिजाइ छाडेर पारीतिर बजारतिर जाने हो, मोड्छ अनि अहिले हाल्न त फेरि राम्रो हुन्छ नि त, अलिकति अघि मुछेर राखेपछि। यस्तो पिठो अघि नै मुछेपछि थाहा पर्दैन कि पछि पानीसँग मिसाउँदाखेरि पुरै डल्लो परेर अहिले छुट्याउने गाह्रो हुन्छ।
पानी नहाले एकछिन ल्वाङ सुक्ने हाल्ने
थोरै चिनी।
त्यही त्यो मुछ्दै गर, म आउँछु।
आज मिठो गरेर खुवाउनुहुन्छ क्या हो कि दिदीले? मेरो चाहिँ टाइम त छैन रोटी हाल्ने, आउन्न घरदेखि मम्मीले कति सिक भन्नुहुन्छ मलाई त।
अन्डा बिस्कुट हाल्यो भने अझ मिठो हुन्छ।
के माइमा अन्डा नि हाल्छन् र?
नरम बनाउन लागि।
मैले त थाहा थिएन।
मकैको परेन, चामलकोमा औलो बनाउन हाल्छन् के बिस्कुटहरू हाले नि मिठो।
मैले चाहिँ यो चिनी र तेल हालेर मुछेर चाहिँ रोटी मम्मीले हाल्नुभयो, मैले मुछ्दिनँ। म पिठो मुछ्न आउँछ कि तर टाइममा यसरी घुमाएर हाल्न चाहिँ कस्तो डर लाग्छ कि के हो त्यो, त्यही भएर मलाई एकचोटि हाल्यो भने चाहिँ डल्लो पर्न जान्छ। त्यही भएर मैले चाहिँ मम्मीले कति ट्राई गर भन्नुहुन्छ, मैले चाहिँ हाल्छु र नि हुँदै हुन्न, झन् जाँगरै लाग्दैन। आज दिदीले हाल्नुहुन्छ हुन्छ नि त। भाइ, यो तोरीको तेल गनाउने हो?
मम्मीले फर्रा हाल्थ्यो।
कसले?
त्यही तोरी पाक्छ नि।
गनाउनु होला योमा त खै, हामीले यस्तै मुछ्थ्यौँ कि र मुछ्नलाई सोयाबिनको धेरै हाल्थ्यौँ यो तोरीको भन्दा। आज ल्वाङ सुकमेल चिनी राखेको छु त नि, चिनी राखेको हुन्छ।
बिस्कुटले नि नरम बनाउँछ।
तेल हालेर मिठो बनाएर खानु पर्ला साथीहरू। अब अहिले भेट्छु है त एक्कासी मुछिसकेर। ल्वाङ र सुकमेल हालेको सेलरोटी चाहिँ फरक के, बास्ना नै फरक आउँछ होइन यसको। कति हाल्नु भयो?
अझ हाल्ने हो।
यस्तो गरेर काटेर हाल्यौँ है हामीले, कसरी हाल्छन् तर टोटे रोटी हाल्न नजाने पनि पिठो मुछ्न चाहिँ पर्फेक्ट छु। सबै ल्वाङ सुकमेल चिनी तेल हालेर मुछेछु। यस्तै मैले गाउँमा पनि पिठो चाहिँ मुछिदिन्छु, मम्मीले हाल्नुहुन्छ, तर पिठो मुछ्न आउँछ कि मलाई, तर रोटी हाल्न नआउनेको कारण डराएर नै होला सायद, अब घरमा हाल्ने भएर नि होला सायद। मैले चाहिँ यस्तो गराएर मुछ्छु अनि पछि रोटी हाल्ने बेला जसले रोटी हाल्नुहुन्छ नि त्यसले अब कति अब कसले कौलो कसले अलि साह्रो गराएर हाल्नुहुन्छ नि त, त्यही अनुसार हाल्नुहुन्छ। मैले चाहिँ भर्खर यस्तो गरेर राखिदिन्छु मुछेर, अनि अहिले रोटी हाल्ने बेला यस्तो गरेर राखिदिएपछि त मोड्छ यो पिठो। अहिले पत्ती अहिले हाल्नको लागि कस्तो मुग्ने कस्तो लटपटिन्छ कि मेरो। यस्तो गरेर राखिदिने अनि ढाकेर फेसमा राखिदिने। यस्तै माथि राखेपछि जम्छ, यसमा राखेपछि मै राख्ने अनि अहिले आएर हाल्ने हो। म चाहिँ अब हात धुन्छु, अब फेरि हामी फेरि पारीतिर जानुपर्छ। म एक्कासी अहिले रेडी भएर भेट हुन्छु हजुरहरूसँग साथीहरू। हामी चाहिँ रेडी भएर कम्प्युटर क्लास जान लागेको पारी बजारतिर साथीहरू। यस्तो गर्मी हो कि आज चाहिँ अलि शीतल छ, नभए हिजोमा त बाहिर निकाल्न नि नसक्ने लास्टै गर्मी थियो। उँभो गाउँतिर यहाँ माथिदेखि उँभो गाउँतिर नि पानी पर्ने, अनि यहाँ तल के भन्छ भिङखेतीतिर नि पानी पर्ने, अनि यो बुर्तिवाङ पानी नपर्नुको कारण के होला कि साथीहरू? वातावरण फोहोर भएरै होला सायद भन्छु म। त चाहिँ दिदी जाँदै हुनुहुन्छ गर्मी भएर टोपी लाएर सँगै अब त्यस्तो गरेर अब घामले खाँदैन र हामी त यस्तै न नहाँत्नु लाउनु ह, अब कालो हुने हो कि केही भएन। जान लागेको छु हामी पारीतिर। म साँच्ची हो कि बाहिर निकाल्दाखेरि अलि राम्रो हुनु मन लाग्छ। त्यो उमा त घरमा बस्दा त भूत जस्तो। कुरा नगर्नु। आज त त्यति गर्मी छैन न दिदी, होइन? बोल्नु न।
आज छैन।
ल यो त्यो के अरे अघि बच्चाहरूले गर्दा गर्नुहुन्छ त अहिले खालिस के केटी भन्नु न, मलाई कस्तो रङ्ग लाग्छ कि। यता हेरेर गर्नु न, गर्नु न दिदी, एकै चाली के गर्नु न। अहिले खालिस केटीहरू मुख उस्तै गराउनुहुन्छ त नि। अटो। मलाई त कस्तो रङ्ग लाग्छ कि साथीहरू हरेस गर्दाखेरि।
यो भिडियो हाल्छस् र?
के रे?
यस्तो भिडियो हाल्छस् र?
हाल्छु नि। र यो कति रङ्ग लाग्ने गरी बोल्नुहुन्छ कि त्यो मसिना बच्चाले बोल्दाखेरि बोल्छ नि, त्यस्तो गरी बोल्नुहुन्छ। त्यो अलि बुढापाका बोल्ने जस्तो नि बोल्नुहुन्छ, अन्तखेरि झन् जिस्काउनु रङ्ग लाग्छ कि ए भगवान्, त्यो खोलामा गर्मी भएर हेर्नु त नानीहरू कस्तो छन्। ए भगवान्, टाउको टाउको। गर्मी बढे सँगसँगै खोलामा मानिसहरू बच्चाको साथसाथमा ठुला पनि यति गहन जान्छ कि खोलामा म कुरा गरेर साध्यै हुन्न साथीहरू। यो डाँडामा चाहिँ अलि शीतलो हुन्छ साथीहरू, एकदम उता बजारदेखि यता सर्र हावा आउँछ नि। अहिले त बुर्तिवाङ बजार त उडाक लाग्दो सुन्नो देखिन्छ साथीहरू, कलरहरू नि पुरै उग्ले जस्तो देखिन्छ। आउनु आउनु दिदी जाम। कस्तो त्यो घरमा बस्दाखेरि कस्तो ऊ गर्न कपाल कोर्न मन नि लाग्दैन कि साथीहरू, भूत जस्तो भएर बस्ने। बाहिर हुँदाखेरि अलिअलि रेडी हुँदाखेरि अब कपाल कोर्दा अलिअलि रेडी भएर हिँडिन्छ। अनि घरमा बस्दाखेरि कस्तो गरेर बस्छ कि बाहिर निकाल्दाखेरि कति राम्रो भइन्छ भन्नुहुन्छ सबले। म फेरि त्यस्तै खालको मान्छे छु कि गर्मी हुँदा त यस्तो ढौ हुन्छ कि यस ठाडो आउन जान कुरा गर्ने साध्य हुन्न भनौँ। अझ स्कुल हुँदाखेरि त अझ बिहान क्याम्पस जाने, क्याम्पसदेखि घर आउने, घर आएर खाना पकाएर खाने, त्यहाँबाट एकैछिन रेस्ट गरेर फेरि यहाँ कम्प्युटर आउने, त्यहाँ कम्प्युटर सिकेर फेरि घर जाँदाखेरि त गर्मीले त असले भइन्छ कि लास्टै। आज चाहिँ गर्मी छैन, वातावरण नि यस्तो गर्मी छ कि यहाँ बरु पोखरातिर अस्ति गएर आएको म, पोखरातिर त्यति साह्रो गर्मी होइन, यहाँ त ढोबी हो साथीहरू, यस्तो गर्मी हुन्छ। खोला त यति भरिन्छ कि बच्चाहरूले अहिले त। ओ my God साथीहरू, एक दिन बजारतिर नझरेको त बाटो त एकदम दामी गराउनु भएछ है। ढोरपाटन जाने सर्लक्क चिल्लो यस्तो। अहिले चाहिँ ठिक छ के अरे, अब बर्खामा चाहिँ हिलो हुन्छ होला, त्यो त मलाई थाहा भएन, हिलै हुन्छ होला पछि त। अहिले चाहिँ एक दिनमा हिजो अस्ति गेटीहरू राख्नुभएको थियो, हिजो दिन बुर्तिवाङ एकको तल यहाँ बजार भनौँ नझरेको त सर्लक्कै गराउनु भएछ। जाने भए अहिले चाहिँ बाटो राम्रो छ, जान सक्नुहुन्छ ढोरपाटनतिर। फुलहरू फुलिरह, अहिले मौसम घुम्ने टाइमै यही हो। बुर्तिवाङ बजारको लक्ष्मी कुण्ड पुलदेखि हुँदै स्याट्ट यता जान्छ। राम्रो त भन्यौँ साथीहरू, तर यतातिर हिलो एक पारी हिलो तासी चाहिँ के हो। अहिले चाहिँ बजार सुनसानै छ साथीहरू। यही हो ढोरपाटन जाने लक्ष्मी कुण्ड पुलदेखि हुँदै हुँदै जान्छ ढोरपाटन। अहिले ढोरपाटनतिर धेरै मानिसहरू घुम्न जानुहुन्छ साथीहरू। अहिले चाहिँ फुलको फुल्ने टाइम हो नि त, त्यही भएर। ओहो, यिनी केरातीहरू पहिला चाहिँ उता राख्नुहुन्थ्यो गाडीहरू, अहिले चाहिँ यता साइड लाउनुहुन्छ है। अहिले त बुर्तिवाङ बजार कति उडाक लाग्दो देखियो साथीहरू।
पानी परेर अलि हरियो हरियो देखियो, तारी भयो। उता बजार है त। त्यतादेखि दिदीको रोटी कस्तो हुन्छ है आज?
हेर्दा नराम्रो भने मिठो छ गाइज।
हाल्नु त। राम्रै होला जस्तो छ के रे, कस्तो हुन्छ भन्ने कुरा चाहिँ पछि गएर थाहा हुन्छ है। यता चाहिँ यस्तो हाल्नुभएछ है, तिनवटा टोसँग, त्यो चारवटा रोटी हो, तिनवटा यति ठिकै हो।
जान्दैन के मेरो ढङ्ग छैन गाइज। बल्ल
यति घरमा बनाएर खाने दुई सेकेन्डचोटि हो नि, थर्डचोटि हाल।
जस्ट लर्निङ, मेरो चाहिँ लर्निङ टाइममा छु गाइज, लर्निङ। भोलि पर्सि गएर होटल खोल्ने विचार छ।
होटेल खोल्ने विचार
हालत यस्तो छ
रोटीको होइन। कस्तो छ रोटी?
तर मिठो छ। यसमा चाहिँ चिनी हल्का ल्वाङ सुकमेल हालेको मिठो भयो। यदि चामलको रोटी हाल्दै हुनुहुन्छ भने ल्वाङ सुकमेल अनि अन्डा बिस्कुटहरू हालेर नरम हुन्छ। मकैको हाल्नुभयो भने अन्डा बिस्कुट हाल्न पर्दैन।
त्यही हो।
मकैको नरम हुन्छ, चामलको फेरि नरम बनाउनलाई त्यस्तो युज गर्छ।
पल्टाउनु टुटुलाई कस्तो भयो हजुरको? कति हो थर्ड ए फोर?
बाङ्गुले बाङ्गुले भए क्या। ए खोलाबाट बुढाथोक, बुढाथोकबाट घुम्ती घुम्ती
हाम्रो गाउँ भण्डारी गाउँमा के अरे, हाम्रो गाउँ जाने जस्तै के घुम्ती घुम्ती रोड भन्ने गीत जस्तै भयो है साथीहरू।
घुम्ती घुम्ती
रोटी त्यो रोटी त त्यस्तो भयो, म ट्राई गर्छु कस्तो भयो। अघि नै एउटा टुक्रा त खाएको, मिठो थियो।
ढुङ्गाको तेसी घुम्ती घुम्ती रोड आइ क्या राम्रो बाग्लुङ पञ्चको।
हेर्दाखेरि नराम्रो भयो नि, यसमा ल्वाङ सुकमेलको यस्तो मिठो बास्ना छ क्या साथीहरू, मिठो भयो। पारीदेखि आएर रोटी हाल्न लगाएको
त्यो के हो?
चिया होला, मिठो हुन्छ। आज अझ यहीँ अझै पनि छ कि ल्वाङ सुकमेलको। आज रोटी हाल्यौँ भने भोलि हामीलाई दिउँसो खाजा खान सजिलो हुन्छ नि त। अब पढेर आएर खाजा खाएर फेरि पारी जानु, त्यही भएर आज हाल्न लगाएको छौँ हामीले।
आजै सक्न लागेको छु भन।
मिठो छ त्यो सक्ने त्यत्रो छ, एउटा खाइबल। मैले यही भिडियो इन्ड गर्छु त, बाई बाई। मिठो रोटीको साथमा।